दिदीबहिनीहरू एक ठाउँमा एकत्रित भएर एउटा सिक्ने हामीले एउटा अवसर पाएका छौँ र एउटा समृद्धि हुने एउटा त्यो बाटो पनि हामीले यहाँ हामीलाई एउटा अमृत र अवसर दुवै चिज हामीले एकसाथ एउटै ठाउँमा पाएका छौँ। त्यस कारणले डाक्टर लिम सियोजिनलाई हामी सबैले धेरै धेरै धन्यवाद दिनैपर्छ, किनकि 21औँ शताब्दीको उहाँ एउटा जिउँदो भगवान भनेर चाहिँ उहाँलाई संसारभरिका मान्छेले भनी पनि राख्नु भएको छ र उहाँले त्यो काम कि उहाँ एउटा व्यक्तिको एउटा महान सोचले गर्दा आज करोडौँ मान्छेको लाइफमा एउटा परिवर्तन आएको छ। त्यस कारणले पक्कै पनि तपाईँले र मैले पनि एउटा चाहिँ आफ्नो सोचलाई परिवर्तन गर्नुपर्छ। तपाईँले र मैले एउटा सोच परिवर्तन गऱ्यौँ भने तपाईँले आफ्नो गाउँ समाज, आफ्नो आफन्ती, एउटा देशलाई पनि हामीले चाहिँ सुधार्न सक्छौँ, स्वास्थ्य बनाउन सक्छौँ, समृद्धिको बाटोतिर लैजान सक्छौँ। त्यसकारण हामी सबै त्यो एउटा स्वास्थ्यको सेक्टरमा छौँ र मलाई यो स्वास्थ्यको सेक्टर चिनाइदिने मेरो स्पोन्सर टिकाराम डुम्रे, जसले मलाई यो डिएक्सन कम्पनीमा आबद्ध गराएर आज जो कि म एउटा स्वास्थ्य पीडित, जो कि मैले हस्पिटलको धेरै ढोकाहरूमा गएर मैले चाहिँ आफ्नो स्वास्थ्य बनाउनको लागि धेरै म यो कतारको मरुभूमिमा मैले चाहिँ एउटा पैसा कमाउने एउटा चाहिँ आश बोकेर आएको थिएँ, तर त्यो आश मलाई चाहिँ निराशामा बदलिने अवस्था आइसकेको थियो। र त्यसै सन्दर्भमा मेरो स्पोन्सर टिकाराम डुम्रे सरले उहाँले मलाई यो प्रडक्टको बारेमा बारम्बार एउटा चाहिँ इन्फर्मेसन त दिनुहुन्थ्यो, यसले चाहिँ ठिक हुन्छ भनेर, तर पनि मैले चाहिँ म जस्तो बाठो टाठो, म जस्तो सर्वश्रेष्ठ को छ र यो संसारमा भनी जस्तो मैले आफूलाई नै एउटा चाहिँ त्यस्तो मेरो फिल हुन्थ्यो। एउटा आफूले आफूलाई हामीले अलिकति घमण्डीपना गर्छौँ, किनकि हामीले अरूको कुरामा चाहिँ अलिक विश्वास पनि गर्दैनौँ। हामी सत्य र तथ्य के हो त्योतर्फ पनि हामी जान चाहँदैनौँ। हामी अरूको भनाइमा लागेर फल्नुले चाहिँ यस्तो गरेको थियो अरे, 2 वर्ष पहिला खाएको थियो अरे, फल्नुले चाहिँ यस्तो गरेको छोड्यो अरे, उसले अङ्कलले गरेको थियो, दाइले गरेको थियो, भाइले गरेको थियो, हामी त्यतातिर, किनकि हामीले चाहिँ अलिकति जो मान्छेले राम्रोसँग बुझेकै छैन, नबुझिकन सिस्टममा बसेर राम्रोसँग खाएकै छैन, त्यो त्यस्ता व्यक्तिहरूसित हामी धेरैजसो सल्लाह लिन हामी त्यहाँ पुग्छौँ। किनकि जसले चाहिँ राम्रोसँग यो प्रडक्ट खाएर स्वास्थ्य पाएको र जसले चाहिँ यो सिस्टमलाई फलो गरेर समृद्धि बनेको त्योतर्फ हामी जान चाहँदैनौँ, जाँदैनौँ पनि। हामी त आफूभन्दा तलको व्यक्तिलाई हामी हेर्छौँ हो, हामी त किनभने हाम्रो त्यो बानी छ, आफूभन्दा तलको जो बिग्रेकालाई हामी हेर्न हामीलाई खासै जरुरत छैन। हामी जो चाहिँ यो खाएर त्यो व्यक्ति कसरी स्वस्थ भयो त भने उहाँसँग सल्लाह लिन गयौँ भने हामी पक्कै पनि हामी पनि स्वस्थ बन्न सकिन्छ र समृद्धि पनि बन्न सकिन्छ भन्न चाहन्छु। र आज यो 21औँ शताब्दी, आज यो टेक्निकल र केमिकलको जमाना छ। हामी त्यो केमिकल र टेक्निकलको जमानामा अहिले हामी रमाउनु परिराखेको छ, किनकि आज खाना भनेको अर्ग्यानिक छैन, एउटा हरेक चिजमा एउटा फर्टिलाइजर युज भइराखेको छ। किनकि गर्ने मान्छे थोरै र खाने मान्छे धेरै, यो संसारको आबादी लगभग 6 अरबभन्दा बढी भइसकेको छ, तर गर्ने मान्छे घट्दै गएको छ। त्यस कारणले पनि गर्ने व्यक्तिले सबैलाई पुर्याउन पर्यो। फर्टिलाइजर युज नगरिकन त यहाँ हामीलाई चाहिँ खाना सायद उपलब्ध नहुन पनि सक्छ। त्यस कारणले चाहिँ जति हुन्छ धेरैभन्दा धेरै एउटा विषादी केमिकलहरू हालेर चाहिँ खाना उब्जाउ, अन्न उब्जाउ गर्नु पर्यो र त्यो बजारमा ल्याएर उहाँहरूले पनि एउटा चाहिँ जो कि यो अहिले 21औँ शताब्दीको एउटा चाहिँ समस्या हामीलाई चाहिँ आर्थिकको पनि एकदम समस्या छ, किनकि महँगाइले आकाश छोएको छ। त्यस कारण छिटोभन्दा छिटो बजारमा सामान पुर्याउन पर्ने उहाँहरूलाई पनि एकदम आतुर उहाँहरू पनि हुनुहुन्छ र त्यस कारणले हामीले त्यही केमिकलवाला चिज खाएर हामीलाई अहिलेको यो 21औँ शताब्दीको समस्या भनेकै मेन खाना हो। यो कारण हामीलाई अहिले sugar, pressure, ulcer, cancer, gastric हरेक चिज किन भएको छ त भन्दा खाना हो। सबभन्दा मेन चिजै यो खाना हो र हाम्रो आनी बानी हामीले चाहिँ त्योतिर अलिकति ध्यान दिने आवश्यकता छ, किनकि खाना अर्ग्यानिक छैन। पहिला पहिला हाम्रो चाहिँ बुवा, हाम्रो हजुरबुवाहरूले चाहिँ एउटा उहाँहरूलाई थाहै थिएन अर्ग्यानिक भन्ने के चिज हो, उहाँहरूलाई त्यो थाहा नै थिएन अर्ग्यानिक भन्ने के चिज हो, र पनि उहाँहरूले त्यो खानु भएको थियो र पो अनि उहाँहरू 90-100 वर्ष बाँच्नु भएको थियो। तर अहिले हामीलाई थाहा छ अर्ग्यानिक भन्ने के चिज हो भनेर, तर पनि हामीले त्यो खान चाहँदैनौँ र हामीले त्यो खानै सक्दैनौँ, किनकि अहिले त्यो पाउनलाई, त्यो अर्ग्यानिक खानका लागि तपाईँ र मसँग प्रशस्त पैसा पनि छैन। त्यस कारणले हामीले बाध्यताले त्यो खानै पर्छ। अहिलेको जुन बजारमा आएका हरेक चिज हामीले त्यो चाहिँ नखाइ हुँदैन र हामीले खोज्न पर्यो, एउटा विकल्प खोज्नु पर्यो। विकल्प के त भन्दा तपाईँलाई र मलाई पहिला थाहा थिएन, अब थाहा भयो। डिएक्सनको ज्ञानद्वारा जो कि डाक्टर लिम सियोजिनले एउटा शरीरलाई स्क्यानिङ गरेर चाहिँ तपाईँको शरीरमा भएका ती बडीमा ती जमेका ती टक्सिन्सहरूलाई निकालेर फाल्नको लागि चाहिँ मसरुम, जो कि हामीले रातो च्याउ ज्ञानोडर्मा भनेर भनिन्छ होइन साइन्टिफिक भाषामा, त्यो मसरुम पाउडरलाई चाहिँ त्यो आरजिजिएललाई चाहिँ हामीले चाहिँ सेवन गर्ने अति आवश्यक छ। यदि तपाईँ र म स्वस्थ हुने हो भने हामीले चाहिँ यसलाई चाहिँ एकदम राम्रोसँग तपाईँले र तपाईँको घर परिवारले यो खानको लागि अति नै आवश्यक छ, किनकि हामी त्यही केमिकलवाला खाना खाँदैछौँ र घरमा पनि त्यही केमिकल हालेर साग सब्जी अन्न हामीले पनि उब्जाइराखेका छौँ र त्यस कारणले नै हामीलाई दिनहुँ दिन समस्या आइराखेको छ। यो एउटा जडीबुटीको राजा, एउटा संसारभरिको मान्छेले चाहिँ होइन जडीबुटीको राजा नै हो भनेर हामी सबैले जानेका छौँ र यो राजालाई सबैले आफ्नो आफ्नो घरमा राख्नको लागि एकदम अब चाहिँ सबैले जमर्को गर्नैपर्छ, सबैले त्यसलाई विश्वास गर्नुपर्छ। होइन भने भोलिको दिनमा चाहिँ हामीले चाहिँ एकदम ठुलो क्षति हामीले बेहोर्न पर्ने आवश्यकता हुन्छ। त्यस कारणले पनि हामीले अहिलेबाट सचेत हौँ। हामी अहिलेबाट सचेत भएनौँ भने, हामीले यसको बारेमा बुझ्न चाहेनौँ भने तपाईँले र मैले भोलि धेरै खर्च, हामी महँगो उपचारतिर नलागौँ, हामी सस्तो उपायतिर लागौँ। हामी यदि उपचारतिर लाग्यौँ भने हामीलाई तपाईँलाई धेरै सबैलाई एउटा खर्च तपाईँको र मेरो धेरै आउन सक्छ। त्यस कारणले हामी उपचारतिर होइन, हामी उपायतिर लाग्नुपर्छ। हामी सस्तोमा स्वास्थ्य कसरी बनाउने भन्नेतिर लागौँ, हामी उपचारतिर नलागौँ। उपचारतिर लाग्यो भने अहिलेका रोगको उपचार गर्न तपाईँले र मैले पक्कै पनि सक्दैनौँ। त्यस कारणले हामी उपायतिर लाग्नको लागि एकदम जरुरत छ र यो हाम्रो आवश्यकता पनि हो। 21औँ शताब्दीको यो ज्ञानोदरमा हाम्रो यो आवश्यकता हो। यो हामीलाई अवसरको रूपमा भन्दा पनि हामीले बढी आवश्यकताको रूपमा हेरौँ, किनकि स्वास्थ्य बन्नको लागि हामीलाई योभन्दा अर्को कुनै विकल्प छैन। त्यस कारणले हामीले यसलाई राम्रोसँग बुझ्न जरुरत छ, किनभने आज धेरै मान्छेहरू चाहिँ अहिले हस्पिटलको बेडबाट तपाईँ हेर्नुहोस् अपिल गरिराख्नुहुन्छ, मान्छेलाई समस्या कति छ हामीले चाहिँ देखिराखेका छौँ, सुनिराखेका छौँ, जानी पनि राखेका छौँ। दिनहुँ दिन मान्छेहरूलाई चाहिँ समस्याले पिरोलिराखेको छ। त्यही माथि अहिले तपाईँको हामी यता संसारभरि मान्छेलाई चाहिँ यो कोरोना भाइरसले सताइराखेको छ र त्यसमा पनि मान्छेको जागिर तपाईँको हेर्नुहोस्, जागिर मान्छेको दिनहुँ दिन मान्छेको जागिर जाँदैछ, मान्छे बेरोजगार हुँदैछ, मान्छे अस्वस्थ हुँदैछ र त्यो सबै चिजको समस्याको समाधान छ त यो प्लेटफर्ममा। तपाईँले र मैले मात्र अलिकति बुझेर गर्नु पर्यो। हामी यो खाएर स्वास्थ्य बन्नु पर्यो र यो गरेर काम गरेर अरूलाई स्वास्थ्य बनाउँदा हामी समृद्धि पनि भइन्छ र समृद्धि पनि बन्न पर्यो। त्यो हाम्रो जरुरत पनि हो अहिले। यदि तपाईँ यो प्रोडक्टलाई तपाईँले पर्चेस गरेर तपाईँले र मैले किनेर खायौँ भने तपाईँ र म कहिल्यै पनि लङ लाइफ तक हामी चाहिँ हेल्दी हुनै सकिँदैन। यसको लागि तपाईँले र मैले हामी यो किनेर खाँदैमा हामी स्वास्थ्य बन्दैनौँ। तपाईँ यदि स्वास्थ्य जीवनभरि गर्नु हुन चाहनुहुन्छ भने तपाईँले यो सिस्टमलाई फलो गर्नुपर्छ, अनि मात्र तपाईँ जीवनभरि तपाईँले र मात्र नभएर तपाईँ परिवारलाई पनि तपाईँ स्वस्थ राख्न सक्नुहुन्छ। तपाईँले यदि गर्नुभयो भने र सिस्टमलाई फलो गर्नुभयो भने, यसमा काम गर्नुभयो भने अनि तपाईँ स्वस्थ हुनुहुन्छ। बाँचन्जरी भनिन्छ, पहिला पहिलाका बुढाबुढीले भन्नुहुन्थ्यो होइन, बाँचन्जरी निरोगी भएर बाँच्न पाइयोस्, मर्दाको दिन एउटा राम्रोसँग राम्रो मृत्यु आओस्। हो त्यो चिज, त्यही चिज यो ज्ञानोदर्माले तपाईँलाई र मलाई दिनेछ, त्यही चिज। किनकि यो खाइसकेपछि हामी बाँच्दा तक एउटा निरोगी भएर बाँचिन्छ र मर्दाको दिनमा पनि हामीलाई ऐया आथो भएर चाहिँ हामी छटपटिएर तडपिएर तपाईँले देख्नु भएको होला सायद कतै कतै मैले देखाएको छु भरतपुर क्यान्सर हस्पिटलमा म मामाको घर जाँदाखेरि म त्यो हस्पिटल नजिकै हाम्रो मामा घर छ र त्यहाँ जाँदा मैले देख्थेँ क्यान्सरबाट छटपटिएर मरेको मान्छे मैले देखाएको छु। किनकि क्यान्सरको मृत्यु यति दर्दनाक, यति पीडादायक हुन्छ कि तपाईँले चाहिँ त्यस्तो समस्या हुँदो रहेछ।
भन्दा यदि त्यस्तो व्यक्तिलाई पनि तपाईँले यो ज्ञानोदरमा यो रातो च्याउ दिनुभयो भने, खुलाउनु भयो भने उहाँको कमसेकम उहाँको मृत्यु नै भए पनि तर त्यो दर्दनाक, त्यो पीडादायक मृत्यु हुँदैन। यो मृत्यु पनि एउटा राम्रोसँग यसले मृत्यु गराउनेछ, किनकि यो त्यस्तो चिज हो। किनभने आज हामी केमिकलको जमानामा छौँ र हामीले त्यही खाएका छौँ र त्यो भोलिको दिन गएर हामीलाई चाहिँ यो अहिलेको जुन समस्या छ, हार्ट अट्याकको समस्या, क्यान्सरको समस्या, किडनी फेलको समस्या, समस्यै समस्या छ तपाईँलाई र हामीलाई। अहिले यो समस्याबाट हामी निक्लनको लागि हामीले के गर्नु पर्यो त भन्दा फुड सप्लिमेन्टको सहारा लिनु पर्यो के। फुड सप्लिमेन्टलाई चाहिँ अपनाउनु पर्यो। तपाईँको घरको डाइनिङ टेबलमा तपाईँले फुड सप्लिमेन्ट राख्नुहोस्, किनकि तपाईँले खाएको त्यो खानामा त्यो पावर, त्यो एनर्जी, त्यो चाहिँ जो चाहिने जति तपाईँको शरीरलाई चलाउनु पर्ने चिजहरू, त्यो क्याल्सियम, आइरन, फास्फोरस, सोडियम, त्यो मिनरल त्यो छैन, किनकि त्यो केमिकलबाट किन त्यो बनाइएको छ। रातारात फलाउने, रातारात फुलाउने, रातारात बजारमा पठाउने, रातारात सबै केमिकलद्वारा पकाउने। त्यस कारणले पनि त्यो एउटा अवधि पुरा भएर त्यो पाक्न, फल्न, फुल्न पाएको छैन। त्यस कारणले नै हामीलाई समस्याले सताएको छ र त्यो समस्याको समाधान गर्नको लागि हामीले सहारा लिनु पर्यो फुड सप्लिमेन्टको, किनकि फुड सप्लिमेन्ट नै हाम्रो विकल्प हो स्वस्थ भएर अबको यो युगमा बाँच्नको लागि। अब तपाईँले र मैले राम्रो खाना खान अब पाउँदैनौँ, हाम्रो अब त्यो नसिबमा छैन, किनकि हरेक चिजमा अहिले त माटोले पनि केमिकलको बानी परिसक्यो, तपाईँलाई उब्जाउ नै दिँदैन। त्यसले जब तक केमिकल पाउँदैन त्यसले केही पनि उब्जाउ दिँदैन, न त्यसले चाहिँ कुनै फलफुल, न सब्जी, न त के अन्न केही पनि उब्जाउ दिँदैन। अहिले त एउटा गाई भैँसीले, एउटा पशुले पनि एउटा चाहिँ अर्ग्यानिक खाना पाएको छैन। त्यही हामीले हालेका धान पराल, त्यही केमिकल हालेका नल, त्यही घाँस खाएर अहिले भैँसीको फारममा, गाईको फारममा जति पनि मान्छेहरूले चाहिँ घाँस लगाउनु भएको छ फारम खोलेर, सबैले केमिकल हालेर त्यो घाँसलाई हराभरा बनाएर चाहिँ त्यही चाहिँ त्यो पशुहरूलाई, त्यो गाईलाई, त्यो भैँसीलाई खुवाउनु भएको छ। त्यही तपाईँले र मैले भैँसी पाले भए ठिकै छ, नपाल्ने व्यक्तिहरूले धेरै जसो बजारमा त त्यही डेरीमा गएर दुध ल्याएर त्यही बच्चालाई खुवाउने होइन त। भनेपछि हरेक चिजमा यहाँ तक कि अहिले गाई भैँसीको कुरा छोड्नुहोस्, अहिले त आमाको दुध पनि पहिला पहिला एउटा आमाको दुधलाई चाहिँ एउटा अमृत भनेर चाहिँ हामीले सुन्थ्यौँ, हामीले खायौँ पनि आमाको दुध। त्यति बेला तक आजभन्दा 20 वर्ष पहिला तक मैले खाएको आमाको दुध एउटा अमृत सरह थियो, अमृत थियो, किनकि मेरो आमाहरूले, हाम्रो बुवाहरूले चाहिँ त्यति बेला चाहिँ अर्ग्यानिक खाना खानु भएको थियो, कुनै केमिकल थिएन, त्यस कारणले त्यो अमृत थियो। तर अहिलेको त आमाहरूको दुध पनि एउटा केमिकल भइसकेको छ, किनकि त्यही हालेको खाना खाइनु परेको छ, बाध्यता छ। जतिसुकै तपाईँले राम्रो चिज खाए तापनि, फल फुल जति साग सब्जी दुध घिउ खाए तापनि तर केमिकलै छ त्यसमा। र अहिलेको आमाहरूको पनि एउटा चाहिँ त्यो दुध पनि एउटा चाहिँ केमिकल युक्त भइसकेको छ। अनि त्यही खाएर बच्चाहरूलाई चाहिँ समस्या नआउला भन्नै सकिँदैन, किनकि अहिले त सानो सानो बच्चादेखि वृद्धसम्मलाई समस्याले सताइसकेको छ। र त्यो समस्याबाट निक्लनको लागि अब तपाईँले र मैले के गर्नु पर्यो भन्दा फुड सप्लिमेन्टको सहारा लिन जरुरी छ। यदि स्वस्थ भएर बाँच्ने हो भने र स्वस्थमा स्वास्थ्य बनाउने हो भने फुड सप्लिमेन्टको सहारा लिनुहोस् र स्वस्थ हुनुहोस् र त्यही कुराको ज्ञान तपाईँले अरूलाई, समाजलाई, तपाईँले आफ्नो आफन्तीलाई बाँड्नुहोस्। तपाईँले समृद्धि पनि त्यहीँबाट तपाईँ बन्न सक्नुहुन्छ। र तपाईँले एउटा, तपाईँ पहिला पहिलाको हाम्रो बुवाहरू चाहिँ एउटा चार धाम तीर्थ व्रत गया काशी कहाँ कहाँ जानुहुन्थ्यो धर्म गर्नको लागि, त्यो धर्म तपाईँले गरेर यही क्षेत्रबाट त्यो धर्म पनि तपाईँले कमाउनुहोस्, समृद्धि पनि तपाईँ बन्नुहोस्, स्वास्थ्य पनि तपाईँ बन्नुहोस्। एउटा मर्न लागेको व्यक्तिलाई चाहिँ नयाँ जीवनदान तपाईँले दिन सक्नुहुन्छ र त्यो जीवनदान मैले पाएको छु, यही क्षेत्रबाट मैले पाएको छु र आज म यो ठाउँमा छु भने मेरो स्पोन्सरको कारणले तपाईँलाई पनि तपाईँको स्पोन्सरलाई धन्यवाद दिनु, जसले तपाईँलाई यो क्षेत्रमा आबद्ध गराउनु भएको छ, जसले तपाईँलाई यो सिस्टमको बारेमा बताउनु भएको छ, यो प्रोडक्टको बारेमा बताउनु भएको छ, यो डिएक्सन कम्पनीको बारेमा बताउनु भएको छ। तपाईँले उहाँलाई धन्यवाद दिनुहोस्, किनकि उहाँलाई तपाईँ धन्यवाद दिनै पर्छ, किनकि यो एउटा राम्रो वेमा तपाईँलाई उहाँले ल्याउनु भएको छ, तपाईँलाई एउटा बाटो देखाउनु भएको छ।
यहाँबाट स्वास्थ्य तपाईँले पाउन सक्नुहुन्छ, यहाँबाट तपाईँले समृद्धि बन्न सक्नुहुन्छ, यहाँ तपाईँले सोचेका सबै सपनाहरू तपाईँले पुरा गर्न सक्नुहुन्छ भनेर तपाईँलाई जुन उहाँले एउटा आश्वासन दिनुभएको छ, विश्वास दिलाउनु भएको छ, उहाँलाई चाहिँ तपाईँले धन्यवाद दिनुहोस् र डिएक्सन कम्पनीको अर्ग्यानिक प्रोडक्टलाई तपाईँले चाहिँ विश्वास गरेर चाहिँ एभ्री डे तपाईँले चाहिँ एउटा यसलाई चाहिँ एउटा खानाको रूपमा, यो एउटा खाना नै हो, यो कुनै मेडिसन होइन, यो एउटा खाना हो। र खाना तपाईँले कहिले त खाने, तपाईँले 2-4 महिना 2-4 वर्ष खाने हो र खाना त तपाईँले बाँचन्जरी खाने हो नि त। यदि तपाईँ बाँचन्जरी स्वस्थ हुने हो भने तपाईँले चाहिँ यसको चाहिँ फुड सप्लिमेन्टको सहारा लिन अब तपाईँलाई र मलाई सबैलाई एउटा आवश्यकता छ। हामीले चाहिँ त्यसरी बुझौँ यसलाई। त्यही अहिलेको खाना गर्दाखेरि नै, खानाको कारणले गर्दाखेरि नै हामीलाई चाहिँ रोग लागेको छ। मैले अलिकति समय पनि धेरै लिएँ होला। मैले हाम्रो पहलमान सरलाई फेरि पनि सरी भन्न पनि चाहन्छु, किनकि समय सबैको लागि चाहिँ एउटा उपयुक्त, यहाँ धेरै सर म्याडमहरू उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि समय दिनुपर्छ। म आज धेरै दिन पछाडि उहाँको प्रोग्राममा जोडिएर उहाँले चाहिँ मलाई अवसर पनि दिनुभयो। हाम्रो पहलमान सरलाई धेरै धेरै धन्यवाद दिँदै म फेरि यस जुमबाट चाहिँ अब यसबाट मेरो भनाइलाई अन्त गर्दै रोक्न चाहेँ। हस् त नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन सर।